दुई परीहरू यात्रा गर्ने क्रममा एक सम्पन्न परिवारकोमा बास माग्न पुग्छन्। त्यो धनले सम्पन्न परिवार मनबाट दरिद्र थियो। अशिष्ट व्यवहार देखाउँदै परिवारले परीहरूलाई पाहुना कोठामा बास दिन अस्वीकार गर्दै उनीहरूलाई एउटा अव्यवस्थित पुरानो चिसो माटाको घरको कोठामा बस्न आग्रह गरे। जब परीहरूले त्यहाँको सरसफाई गर्दै बिझाउने भुइँमा बिस्तारा लगाउँदै थिए, उमेरमा पाको परीले भित्तामा एउटा प्वाल देखिन् र भुइँमा भएको माटोले त्यसको मर्मत पनि गरिदिए। जब सानी परीले आश्चर्यचकित भएर मर्मत गर्नुको कारण सोधिन्, ठुली परीले उत्तर दिइन्, जे देखिन्छ त्यस्तो सधैँ हुँदैन। हिँड्दा हिँड्दै अर्को रात ती दुई परीहरू एक गरिब किसानकोमा बास माग्न पुगे। त्यो गरिब किसान एकदमै मिजासिलो थियो र उसकी श्रीमती पनि एकदमै दयालु थिइन्। किसानहरूले आफूसँग भएको थोरै खाना पनि परीसँग बाँडेर खाए र परीहरूलाई आरामदायी होस् भनेर आफू सुत्ने खाटमा सुताएर आफू भुइँमा सुते। अर्को दिन बिहानै परीहरू किसानको घरमा रुवाबासी सुनेर बिउजिए। किसानको आम्दानीको एकमात्र स्रोत गाई, जसको दुध बेचेर उनीहरू जीवन निर्वाह गर्थे, त्यही गाई बिहान सबेर मृत फेला परेर रोई कराई भएको रहेछ। सानी परी एकदम अचम्ममा परिन् र क्रोधित भएर ठुली परीलाई सोधिन्, तपाईँले यस्तो हुन कसरी दिन सक्नुहुन्छ? त्यो धनी मान्छेसँग सबै थियो, तर तपाईँले उसको भत्केको घर सम्भार गरेर सहयोग गर्नुभयो। यो गरिबसँग केही थिएन, तर पनि हामीलाई सत्कार गरे र तपाईँले उनीहरूको एक मात्र जीविकोपार्जनको स्रोत त्यो गाईलाई बचाउन सक्नु भएन। हामीले जे देख्छौँ कहिलेकाहीँ त्यस्तो नहुन नि सक्छ, ठुली परीले भने। जब हामी धनी मान्छेको घरमा बसेका थियौँ, त्यहाँ धनी मान्छेले अहिलेसम्म थाहा नपाएको सुनको घनसार थियो। धनले र लालचले अन्धो भएको त्यो धनीले त्यो प्वालबाट सुन भएको खबर नहोस् भनी प्वाल बन्द गरिदिएकी थिए। जब हामी हिजो रात गरिब किसानकोमा बस्यौँ, त्यहाँ मृत्युकी देवी उसकी श्रीमतीलाई लिन आएकी थिइन्, तर मैले उनको बदला गाईलाई लैजान लगाएँ। त्यसैले म भन्छु, जे देखिन्छ सधैँ त्यस्तो नहुन पनि सक्छ। कहिलेकाहीँ ठ्याक्कै त्यस्तै घटना घट्छन् जब कामकाजहरू हुनुपर्ने तरिकाले हुँदैन। यदि तपाईँसँग आफूप्रति विश्वास छ भने जे जस्तो नतिजा आए पनि फाइदा नै हुन्छ भनेर भरोसा राख्न जरुरी छ। यो कुरा तपाईँलाई समय बित्दै जाँदा अवगत हुन सक्छ। यदि तपाईँलाई निद्रा नपरेर सुत्न गाह्रो भइरहेको छ भने सम्झनुहोस् बेघर परिवारलाई जसको सुत्ने ओछ्यान छैन। यदि तपाईँ ट्राफिक जाममा परेर क्रोधित हुनुहुन्छ भने क्रोधित नहुनुहोस्। यस्ता मान्छेहरू पनि छन् जसलाई सवारी साधन चलाउनु आफैमा एक सपना हो। यदि तपाईँलाई काम गर्दा गर्दै कुनै दिन वाक्क लागे, सम्झनुहोस् कामबाट निकालिएर बेरोजगार बसेका कति मान्छे छन्। यदि तपाईँ सम्बन्ध बिग्रेर चिन्तित हुनुहुन्छ भने सम्झनुहोस् यस्ता मान्छे पनि छन् जसलाई माया गर्नु र माया पाउनु बारे कुनै पतो छैन र जसको आफन्तको नाममा कोही छैन। यदि तपाईँलाई कामको बिता सकिँदै लाग्दा दुःख लाग्छ भने सोच्नुहोस् त्यो एकल नारीको बारेमा जसले दैनिक 12 घन्टा हप्ताको 7 दिन काम गर्छिन् र त्यो पनि एकदमै न्यून तलबमा आफ्नो परिवारको भोक टार्न। यदि तपाईँको कारले क्षणिक समयको निम्ति साथ छोडिदिएर तपाईँ हैरान हुनुहुन्छ भने सोच्नुहोस् यस्तो मान्छे पनि छन् घाम पानी असिना जाडो नभनी पैदल हिँड्न बाध्य छन्। यदि तपाईँ आफ्नो फुलेको कपाल ऐनामा हेरेर चिन्तित हुनुहुन्छ भने सम्झनुहोस् केमो चढाइरहेका क्यान्सरको बिरामी पनि छन् जसले आफ्नो कपाल भएको भए हुन्थ्यो भन्ने इच्छा राख्छन्। यदि तपाईँले जीवनबाट घाटै घाटा हात पार्नुभयो र जिन्दगी आखिर के रहेछ र मेरो यो संसारमा हुनुको उद्देश्य के हो भन्ने कुरामा सोचमग्न हुनुहुन्छ भने सोच्नुहोस्, धेरै मान्छेहरू त्यति पनि सोच्न सक्ने उमेर नहुँदै विलिन भए।
तपाईँ यदि आफूलाई कसैको तिक्ता, बेवास्ता, साँघुरोपन र असुरक्षाको शिकार मान्नुहुन्छ भने सोच्नुहोस्, धन्न तपाईँ तिनीहरू जस्तो हुनु भएन र अरूलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरासँग हुबहु हुनुभयो। तसर्थ जीवनमा कहिलेकाहीँ हामीले सोचे अनुरूप हाम्रो परिस्थितिहरू हुँदैन र देखेको सबै कुरा सत्य नहुन नि सक्छन्। हाम्रो कर्तव्य केवल निरन्तर कार्य गर्नु हो, न कि आफू अनुकूल परिणामको आश गर्नु। कहिलेकाहीँ जीवनमा घटेको घटनाले आफूले खोजेको समयभन्दा धेरै ढिला अर्थ लगाउँछ र शीघ्र परिणाम नदेखिएकोमा चिन्तित कदापि पनि नगर्नुहोस्। केवल आफ्नो कर्तव्य पालन गर्नुहोस्।